नमस्कार सबैजनालाई। आजको यो भिडियो चाहिँ थोरै स्पेसल टाइपको भिडियो छ हैन। तपाईहरु चाहिँ भर्खरै चाहिँ तपाईको प्लस 2 को बोर्ड एक्जाम चाहिँ तपाई दिएर बस्नुभएको छ हैन। अनि तपाईलाई चाहिँ अब के गर्ने, विदेश जाने कि यहाँ बस्ने कि यहाँ बसेर के पढ्ने हैन, कुन कुन सब्जेक्टहरु छ हैन, अब कसरी पढ्ने के छ भन्ने कुरा चाहिँ एकदम तपाई कन्फ्युज भइरहनु भयो होला हैन। अनि चाहिँ अब यत्रो टाइम छ हैन, अब के गरेर बिताउनु त, अझै टाइम छ नि त हैन रिजल्ट आउनको लागि, अब चाहिँ के गरे सदुपयोग होला हाम्रो टाइम हैन, यत्तिकै हल्लेर त भएन, यत्रो टाइम खेर फाल्ने कुरा त हुँदैन नि त। त्यही भएर चाहिँ अब के गर्दाखेरि चाहिँ ठिक होला हैन, के गर्दाखेरि चाहिँ पछि रिजल्ट राम्रो आउला, हामीलाई चाहिँ पछि एकदम फाइदा होला के गर्दाखेरि भन्ने चाहिँ सोचिराख्नु भएको छ भने चाहिँ तपाईँले एकदम राइट भिडियोमा चाहिँ क्लिक गर्नुभएको छ है त। यो भिडियो चाहिँ यदि मन पर्यो भने चाहिँ सेयर गर्न चाहिँ नभुल्नु होला है, आफ्नो साथीहरूलाई ग्रुपहरूमा चाहिँ हालिदिन सक्नुहुन्छ यो भिडियो है, सबैलाई चाहिँ हेल्प होस् न हैन। भनेपछि चाहिँ आजको चाहिँ हामीले चाहिँ के गर्नेवाला छौँ, म एकचोटि थोरै अलिकति कन्टेक्स्ट दिन्छु है त। यो भिडियो चाहिँ स्पेसल्ली म्यानेजमेन्ट र साइन्स स्टुडेन्टहरूको लागि मात्रै छ हैन। अब अरू फ्याकल्टीहरूको हुनुहुन्छ भन्दाखेरि चाहिँ नहेर्दा पनि भयो, अब हेर्न मन छ भने त हेर्नुहोस् हैन, त्यही पनि हैन। अब एक दुईजनाको लागि चाहिँ मैले के, यो दुईवटा फिल्डहरूको लागि चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ कुन कुन सब्जेक्टहरू छ नेपालमा, कुन कुन पढ्न मिल्छ हैन, अनि अब चाहिँ के गर्नु पर्ला हैन, के गर्यो भने चाहिँ आफ्नो टाइम चाहिँ सदुपयोग होला भनेर चाहिँ मैले कुरा गरेको छु हैन। अनि चाहिँ इन्ट्रान्सको कुराहरू छ यहाँ हैन, अनि विदेशको चाहिँ अब च्यालेन्जेसहरू, कस्तो प्रब्लमहरू हुन्छ विदेश गयो भने, अथवा विदेश गएको फाइदाहरू के के छ, विदेश जाने कि यहाँ बस्ने कि हैन। सुरुमा चाहिँ हामीले चाहिँ कस्तो स्टुडेन्टको बारेमा कुरा गरौँ भन्दाखेरि चाहिँ जसले चाहिँ प्लस टूमा साइन्स लिनुभएको छ हैन, अनि बायोलोजी पनि लिनुभएको छ, यस्तो खालको स्टुडेन्टहरूको लागि चाहिँ सुरुमा बुझौँ है त कस्तो छ भनेर है। सुरुमा चाहिँ उहाँहरूले चाहिँ के लिन सक्नुहुन्छ, एमबिबिएस पढ्न सक्नुहुन्छ है त। एमबिबिएस पढ्नको लागि चाहिँ तपाईँले चाहिँ प्लस टूमा बायोलोजी लिएको हुनुपर्छ, यो त सबैलाई थाहा होला है। त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यसको लागि चाहिँ इन्ट्रान्स चाहिँ हाम्रो सिईको इन्ट्रान्स हुन्छ है त। यो सिईको इन्ट्रान्स भनेको एकदम वान अफ the एकदम टफेस्ट पनि हो हैन, अनि एकदम इम्पोर्टेन्ट पनि छ कि। यो सिईको इम्पोर्टेन्सको बारेमा म पछाडि पछाडि बताउँछु है त, यो सिई किन इम्पोर्टेन्ट छ भनेर चाहिँ है। यो चाहिँ मेडिकल एजुकेसन कमिसनले लिन्छ है त, एमइसीले लिन्छ है त। यसरी भइहाल्यो। यो ड्युरेसनको कुराहरू चाहिँ मैले गरिनँ है त। अनि अर्को भनेको यस्तै एमबिबिएस जस्तै यस्तै, तर एमबिबिएस होइन, बिडिएस। बिडिएस भनेको चाहिँ सेम यस्तै एमबिबिएस जस्तै यस्तै हो, तर यो चाहिँ डेन्टिस्टको हो कि है। यसको चाहिँ ड्युरेसन पनि सेम सेम नै हुन्छ हैन। यसको लागि पनि तपाईँले सिई दिनुपर्ने हुन्छ है त। यो सिई लगभग सबै जस्तो सबैलाई दिनुपर्छ कि सिई भनेको चाहिँ one of the most important exam हो है। त्यसपछि चाहिँ तपाईँले चाहिँ अर्को के लिन सक्नुभयो, अर्को भनेको बिएससी नर्सिङ लिन सक्नुहुन्छ। बिएससी नर्सिङको लागि पनि तपाईँले सिई नै दिनुपर्ने हुन्छ। यसको ड्युरेसन 4 वर्ष हुन्छ। अनि यहाँ चाहिँ करियरको बारेमा चाहिँ यहाँ छ है त। अर्को बी फार्म पनि लिन सक्नुहुन्छ, ब्याचलर अफ फार्मेसी भन्ने छ, यो पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यसको लागि पनि तपाईँले सिई दिनुपर्ने हुन्छ है त। अनि यो पनि 4 वर्षको कोर्स हो। यसको करियर अप्सनहरू पनि यहाँ छ है त। करियर चाहिँ के के गर्न मिल्छ भन्ने कुरा यहाँ छ हैन। अनि यदि चाहिँ यहाँमध्ये कुनै पनि गर्न मन छैन भने जेनरल साइन्स पनि पढ्न सक्नुहुन्छ। के भन्दाखेरि BSc agriculture, BSc physics, BSc microbiology, अरू पनि धेरै नै छन् है। मैले सबैलाई इन्क्लुड गरेँ होइन। यो चाहिँ वान अफ the यहाँ सबै यो स्लाइडहरूमा चाहिँ मैले सबै, अब तपाईँले बायोलोजी लिएपछि चाहिँ धेरै नै अप्सन खुल्छ तपाईँको लागि होइन। सबै अप्सनहरू मैले देखाएको छैन यहाँ होइन। सबभन्दा चाहिँ धेरै मान्छेहरूले लिने चाहिँ मोस्ट फेमस अथवा चाहिँ मोस्ट पपुलर अप्सनहरू मात्रै मैले यहाँ देखाएको छु है त। मैले अब एडभाइस, फाइनल एडभाइस चाहिँ के दिन्छु बायोलोजी स्टुडेन्टहरूको लागि भनेपछि चाहिँ तपाईँले चाहिँ सुरुमै आफ्नो करियर पाथ चाहिँ अहिले नै डिसाइड गरिसक्नु। मैले चाहिँ सुरुमा चाहिँ अब यस्तो डक्टरमा नाम निस्केन भने, एमबिबिएसमा नाम निस्केन भने मैले नर्सिङ गर्छु कि मैले एग्रिकल्चर गर्छु कि भनेर चाहिँ आफूले पहिल्यै सोच बनाइसक्नुपर्छ, अब नै सोच बनाइसक्नुपर्छ है त। पढ्ने बेलामै अहिले सोच बनाइसक्ने हो है। त्यही अनुसारले चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँ त्यसरी प्रिपेयर हुनु भएन भने चाहिँ पछि गएर तपाईँको इयर लसहरू हुन्छ कि है। त्यस्तो मैले साथीहरू देखेको छु होइन, जसले चाहिँ प्रिपेयरै भनन् होइन, अनि इयर लस गरिरहेका हुन्छन्। सिईमा चाहिँ भन, अनि चाहिँ पछि ब्याकअप प्लान नभएर चाहिँ पछि चाहिँ बिग्रिरहेको पनि पाइन्छ है त। त्यही भएर ब्याकअप प्लान हुनुपर्छ। जस्तै मेरो चाहिँ अब एमबिबिएसमा अथवा सीईमा चाहिँ राम्रो ऱ्याङ्क आएन भने मैले यसरी एग्रिकल्चर पढ्छु अथवा मैले अर्को केही पढ्छु, मैले इन्जिनियरिङ पढ्छु है त। त्यो भनेर चाहिँ आफूले सेकेन्डरी ब्याकअप पनि बनाइराख्नुपर्छ है त। अनि इन्ट्रान्स पनि दिनु होला है फेरि त्यही अनुसारले है त। यो एग्रिकल्चरको इन्ट्रान्स छुट्टै हुन्छ है। ल, त्यसपछि चाहिँ अब सुरुमा चाहिँ मेन यो चाहिँ बुझिहाल्नु है त। सिईको इन्ट्रान्स प्रिपेयर अहिले नै सुरु गरिहाल्नुहोस् है त। तपाईँ चाहिँ यदि मेडिकल फिल्डमा जाँदै हुनुहुन्छ अनि नेपालमा पढ्न चाहनुहुन्छ भने चाहिँ सिईको एक्जाम प्रिपेयर गर्न सुरु गरिहाल्नुहोस् है त। यहाँ माथि अघि मैले देखाएको थिएँ सिईको एक्जाम के के को लागि चाहिन्छ भनेर। यदि त्यहाँमध्ये पऱ्यो भने चाहिँ सिईको एक्जाम प्रिपेरेसन, सिईको इन्ट्रान्स प्रिपेरेसन अहिले नै सुरु गरिहाल्नुहोस्। किन भन्दाखेरि चाहिँ एक महिना ढिलोले गर्दा पनि तपाईँको कति लाखौँ लाखको घाटा लाग्न सक्छ क्या तपाईँलाई है। भन्नुको मतलब चाहिँ यस्तो हो कि यो मेडिकल पढ्नको लागि होइन, अनि पढ्नको लागि अझ एक्सपेन्सिभ नै छ कि होइन। नेपालमा पनि त्यस्तो सजिलो त छैन होइन। कसैको चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ होइन, कसैले चाहिँ एफोर्ड गर्न सक्नुहुन्न नि त। त्यही भएर चाहिँ पढ्न गाह्रै छ भन्नाले महँगै छ कि नेपालमा होइन। झन् एमबिबिएस त झन् कुरै नगरौँ, एकदम महँगो छ होइन, मेडिकल फिल्डमा एकदम महँगो छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ यदि अहिले होइन। अब +2 जे भयो भयो त्यो जान दिनुहोस्, +2 जे गर्नुभयो गर्नुभयो, 10सम्म के भयो भयो छोडिदिनुहोस्, अहिलेसम्म जे भयो भयो। अब जस्तो अब तपाईँसम्म अलिकति लिमिटेड टाइम छ नि त, अब जस्तै अब 3-4 महिना धेरै अब एक्जाम आइसक्यो, भदौको 15-16तिर त लगभग इन्ट्रान्स हुन्छ होला सायद, अझै सिईको त अलि अगाडि हुन्छ क्या, मान्नुहोस् अब भदौतिर चाहिँ तपाईँको इन्ट्रान्स हुन्छ भनेर तपाईँले लिएर चल्नुहोस् अहिले होइन। त्यति बेलासम्म चाहिँ तपाईँले चाहिँ सीईको अलिकति 1-2 हप्ता पनि तपाईँले धेरै प्रिपेयर गर्नुभयो भने पनि तपाईँको नाम निस्किन सक्छ कि। त्यही भएर चाहिँ आजैबाट अहिलेबाट सुरु गरिहाल्नु है त सीईको प्रिपेरेसन है। थोरैले मात्रै पनि तपाईँको कति लाख पैसा चाहिँ जोगिन सक्छ कि। सीईमा चाहिँ राम्रो ऱ्याङ्कमा नाम निस्क्यो भने फ्रीमा पढ्न पाइन्छ, नत्र भने चाहिँ कति महँगो छ तपाईँले आफैले गुगल गरेर पनि हेर्न सक्नुहुन्छ कति महँगो छ फिस, नेपालमा पनि कति महँगो छ यो मेडिकल पढेको फिस आफैले हेर्न सक्नुहुन्छ है त। त्यही 4-5 महिना तपाईँले 4-5 महिनामा त्यो भनेको 4-5 महिना पढेर तपाईँले लगभग 10-20 लाख कमा जस्तै हो कि। 4-5 महिना पढेर 10-20 लाख कमाउनु भनेको थोरै कुरा होइन है, सबैले चाहिँ एफोर्ड गर्न सक्दैनन् यो। त्यही भएर चाहिँ मैले बारम्बार भनिराखेको छु, अहिले नै सीईको प्रिपेरेसनको लागि लागिहाल्नुहोस् है त। अनि अरू पनि अप्सनहरू छ, यहाँ हेर्न सक्नुहुन्छ है त। इन्जिनियरिङमा पनि जान सक्नुहुन्छ है तपाईँहरू है, इन्जिनियरिङ पनि सेलेक्ट गर्न सकिन्छ बायोलोजी भएर है त। त्यही भएर चाहिँ फाइनलमा चाहिँ एकदम कन्सिस्टेन्ट भएर अरूले के गरिरहेको छन् होइन, विदेश जाने भन्नाले अरू साथीहरू होइन, अरूले चाहिँ पढेकै नहुन सक्छन् होइन, थाहै नहुन सक्छ, सीको बारेमा थाहै नहुन सक्छ कतिलाई होइन। त्यही भएर चाहिँ यो सीईको बारेमा चाहिँ तपाईँले चाहिँ थाहा पाइसक्नुभयो। अब चाहिँ तपाईँले चाहिँ कन्सिस्टेन्ट भएर पढ्नुहोस् है। पहिले थाहा थियो भने पनि अब चाहिँ कन्सिस्टेन्ट हुन पर्ने रहेछ है, धेरै पैसा जोगिँदो रहेछ है भन्ने कुरा बुझ्नुभयो। अब चाहिँ यो भिडियोलाई सेयर गर्नुहोस्। ल, अब चाहिँ यदि चाहिँ तपाईँले कम्प्युटर लिनुभएको छ है, कम्प्युटर लिनुभएको छ भने चाहिँ तपाईँले चाहिँ अब यहाँ चाहिँ सुरुमा आइओईको कुरा गरौँ, अनि चाहिँ IT फिल्डको बारेमा पनि कुरा गरौँला है त। हेरौँ, सुरुमा चाहिँ तपाईँले चाहिँ कम्प्युटर लिनुभएको छ भने चाहिँ कम्प्युटर अब कसरी छ तपाईँको होइन, त्यहाँ चाहिँ अब म्याथ लिनुभएको छ, अब कसैको कसरी होला होइन, म्याथ अथवा कम्प्युटर, अब त कम्प्युटर भनेर मैले भने अहिलेलाई होइन, जे भयो भने बायोलोजी नलिएको मान्छेहरू चाहिँ होइन, +2 साइन्स लिएर बायोलोजी नलिएकोहरूलाई चाहिँ यो भयो है त। भनेपछि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, कम्प्युटर इन्जिनियरिङ गर्न सक्नुहुन्छ है त। कम्प्युटर इन्जिनियरिङको लागि चाहिँ तपाईँले आइओई दिनुपर्ने हुन्छ यदि चाहिँ तपाईँले चाहिँ टियु एफिलिएटेड कलेजहरूमा पढ्न चाहनुहुन्छ भने है त, इन्जिनियरिङ क्याम्पसहरूमा पढ्न चाहनुहुन्छ भने। कम्प्युटर इन्जिनियरिङ भनेको one of the highest demanding हो के, भनेको चाहिँ आइओईभित्रको सबभन्दा मोस्ट डिमान्डिङ है। सुरुमै सिट भ्याइहालिन्छ, पुल्चोकहरूमा त एकदम छिटो एकदमै राम्रो ऱ्याङ्क लिएर आउनुपर्छ रेगुलरमा पढ्नको लागि। रेगुलर भनेको चाहिँ एकदम थोरै फिस लाग्छ कि रेगुलरमा नाम निस्क्यो भने है, राम्रो ऱ्याङ्क लिएर आउनुपर्छ त्यसको लागि। अब यसको यहाँ के को छ आइडियल फर यो टप स्किलहरू के के सिकिन्छ भन्ने कुरा चाहिँ यहाँ छ है त। एउटा सफ्टवेयर इन्जिनियरिङ हुन्छ, एउटा सिभिल इन्जिनियरिङ हुन्छ। यो सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ अलमोस्ट एभ्री कलेजमा छ है, हाम्रो के अरे आइओईको अलमोस्ट एभ्री कलेजमा छ। तर यो पछाडिको कोर्सहरू यो मेकानिकल र इलेक्ट्रिकल चाहिँ सबै कलेजहरूमा छैन, तपाईँको वरिपरिको कलेजहरूमा छ कि छैन एकचोटि चेक गर्नु होला है त। तपाईँ आउट अफ the town गएर पनि पढ्न सक्छ है त यो। त्यही भएर चाहिँ एकचोटि रिसर्च गर्नु होला है यसको बारेमा, तपाईँ चाहिँ कुन ठाउँमा हुनुहुन्छ त्यो अनुसारले चाहिँ त्यसको नजिककोमा चाहिँ यस्तो मेकानिकल इन्जिनियरिङ छ कि छैन, इलेक्ट्रिकल छ कि छैन भनेर एकचोटि चेक गर्नु है। त्यही भएर यसको अब फोकसको कुरा छ, मेकानिकल इलेक्ट्रिकल चाहिँ अलिकति कम डिमान्डिङ हो, यसमा चाहिँ तपाईँले रेगुलरमा चाहिँ पाउने चान्स धेरै हुन्छ है त। त्यही भएर चाहिँ तपाईँले चाहिँ अहिलेबाट तपाईँले चाहिँ नि आइओईको प्रिपेरेसन सुरु गर्न सक्नुहुन्छ है त। ल, आइओईको भयो है त। यति नै हो मेन चारवटा इन्जिनियरिङ हुन्छ, अरू पनि छ है त, अटोमोबाइल, केमिकल भन्ने हुन्छ होइन, तिनीहरू पनि तपाईँले चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ है त। अलिकति आइडिया मात्रै दिएको है त यो। हेरौँ अर्को अप्सन भनेको तपाईँको सिएसआइटी, यो पनि one of the most popular option हुनसक्छ तपाईँको लागि। किन भन्दाखेरि चाहिँ है यो पनि अहिले एकदम हाई डिमान्डमै छ कि भन्नाले चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ फेरि छुट्टै इन्ट्रान्स प्रिपेरेसन हुन्छ सिएसआइटीको लागि है। त्यही भएर यसको लागि पनि तपाईँले बुझ्नुहोस् है, तपाईँ यसको इन्ट्रान्स प्रिपेरेसन कहिले हुन्छ, कहिले पहिला अघिल्लोचोटि कहिले भएको थियो होइन, अनि यसको सेटहरू चाहिँ हेरेर कस्तो खालको क्वेसनहरू आउनु रहेछ भनेर चाहिँ यसको कुन कुन सब्जेक्टबाट कति मार्क्स आउनु रहेछ भनेर तपाईँ एकचोटि हेर्नु होला है त। यो पनि छ तपाईँको लागि अप्सन, यो चाहिँ one of the most popular option हो है त। अब यहाँ नभएको चाहिँ अरू सफ्टवेयर इन्जिनियरिङहरू पनि हुन्छ होइन, पियु एफिलिएटेड कलेजहरूमा पढ्दै हुनुहुन्छ भने होइन, अरूहरू पनि धेरै पढ्न सक्नुहुन्छ तपाईँहरूले है त। यति मात्रै हो भन्ने छैन, मैले चाहिँ मेन मेनहरू चाहिँ मैले लिएर आएर देखाइदिएको छु। तपाईँले चाहिँ अरू केही छ भने चाहिँ तपाईँले चाहिँ रिसर्च गर्न सक्नुहुन्छ आफैले है। जेनरल साइन्स पनि पढ्न सक्नुहुन्छ, BSc physics, BSc mathematics, BSc केमिस्ट्रीहरू पनि गर्न सक्नुहुन्छ है त। अरू पनि हुन्छ यहाँ बिएससीमा है त। ल, अब एउटा एडभाइस चाहिँ मैले के दिन चाहन्छु भन्दाखेरि चाहिँ सबैले सकेसम्म चाहिँ सरकारी कलेजहरूमा चाहिँ पढ्नु होला। किन भन्दाखेरि चाहिँ सरकारी कलेजेसहरू अलिकति सस्तो हुन्छ कि है, प्राइभेट कलेजहरू अलिकति महँगो हुन्छ होइन, सरकारी कलेजहरू अलिकति सस्तो हुन्छ। सकेसम्म चाहिँ टियु एफिलिएटेड कलेजहरूमै पढ्नु होला है त। टियु चाहिँ अलिकति राम्रो छ है, अनि टियुको अलिकति धेरै महत्त्व छ, पियुहरूभन्दा टियुको चाहिँ अलिकति राम्रो मानिन्छ है त, मान्यता है। ल, हल्का अलिकति चाहिँ यहाँ यसको चाहिँ सर र समरी जस्तो छ होइन। अब तपाईँले चाहिँ यो चाहिँ दुइटै बायोलोजी र हाम्रो कम्प्युटर गाइजहरूको लागि भयो है त। एमबिबिएस हुनसक्छ, बिडिएस है, बिएससी नर्सिङ गर्न सक्नुहुन्छ, बिएससी भनेर अघि मैले भने, ब्याचलर अफ इन्जिनियरिङ गर्न सक्नुहुन्छ तपाईँले होइन, बिफार्म पढ्न सक्नुहुन्छ, यो चाहिँ मेडिकल के अरे बायोलोजीहरूको लागि भयो। अनि बिएससी सिएसआइटी पढ्न सक्नुहुन्छ यसरी। अनि हाम्रो अर्को भनेको बिआइटी पनि तपाईँले पढ्न सक्नुहुन्छ है त। यसरी नै अरू धेरै अप्सनहरू छ तपाईँहरूसम्म है त। अब चाहिँ तपाईँले चाहिँ चोइस एकदम आफ्नो चोइस चाहिँ एकदम फास्ट बनाइहाल्नु होला है त। अहिले सोचिसक्नुपर्छ कि तपाईँले होइन, अब नसोचे त अब धेरै ढिलो हुन्छ फेरि है त पछिसम्म है। पछि गएर फेरि अहिले इन्ट्रान्स प्रिपेरेसनहरू पछि गएर लगभग अब जोइन हुने बेलातिर गएर पढ्न लागि भने पनि ढिलो हुन्छ क्या तपाईँहरूको लागि होइन। एकदम चोइस चाहिँ फास्ट बनाइहाल्नु होला है। यो एकदम एकदमै एकदमै इम्पोर्टेन्ट छ है यो चाहिँ। किन भन्दाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ पहिला पहिला एउटा चोइस बनाउने अनि पछि फेरि आफ्नो चोइस बदलियो भने पनि एकदम घाटा लाग्छ कि आफूलाई है। त्यस्तो भयो, मलाई त्यस्तो परेको छ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु है त। सुरुमा चाहिँ तपाईँ चाहिँ डक्टर बन्न चाहनुहुन्छ भने एमबिबिएस बिडिएस गर्न सक्नुहुन्छ है त। अब केही तपाईँलाई चाहिँ नयाँ कुरा इनोभेसन अथवा टेकसम्म तपाईँसँग एकदम छ अथवा चाहिँ तपाईँ चाहिँ इन्जिनियर बन्छु भन्ने छ भने चाहिँ ब्याचलर अफ इन्जिनियरिङ गर्न सक्नुहुन्छ है त। कोडिङ IT सम्बन्धी पढ्न छ भने चाहिँ सिएसआइटी, बिसिए, बिआइटी गर्न सक्नुहुन्छ। यो बिसिए भनेको चाहिँ म्यानेजमेन्टको कोर्स पनि म्यानेजमेन्टहरूले पनि लिन मिल्छ है, यो चाहिँ बिआइटी पनि लिन मिल्छ क्या है म्यानेजमेन्टले है। ल यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ है त्यो चाहिँ है। इन्ट्रेस्टेड अब इन्भाइरोमेन्ट एग्रिकल्चरमा इन्ट्रेस्ट छ भने चाहिँ बिएससी एग्रिकल्चर फरेस्ट्री गर्न सक्नुहुन्छ होइन। हस्पिटल अनि पेसेन्टको केयरहरू गर्नको लागि चाहिँ हामी नर्सिङ गर्न सकिन्छ है त। अनि साइन्टिस्ट, अब साइन्टिस्ट बन्न चाहन सक्छन् कोही मान्छेहरू होइन, रिसर्चर बन्न चाहन सक्छन् अथवा लेक्चरहरू पनि बन्न मिल्छ है त यो बिएससी अथवा एमएससी गरेर चाहिँ है। यति चाहिँ भयो है त। एकदम तपाईँको चोइसहरू चाहिँ फास्ट बनाउनु होला। अब फाइनल एडभाइस चाहिँ मैले के दिन सक्छु भन्दाखेरि चाहिँ यो चाहिँ साइन्स स्ट्रिमहरूको लागि भयो है त। यसपछि चाहिँ हामी चाहिँ म्यानेजमेन्टको भन्छौँ अनि चाहिँ एब्रोडको चाहिँ अलिकति कुरा गर्छौँ है त। ल फाइनल एडभाइस चाहिँ के भन्छ चाहिँ इन्ट्रान्स प्रिपेरेसन चाहिँ जति सक्दो हुन्छ त्यति, जति सक्दो छिटो हुन्छ त्यति चाहिँ छिटो प्रिपेयर गर्न सुरु गरिहाल्नु है त। अनि चाहिँ स्कलरसिपहरू हुन्छ के भनेको चाहिँ हेरौँ है, जस्तो तपाईँले चाहिँ अब आइओई र मैले अघि सिईको कुरा गरेँ होइन, आइको एक्जाम होइन, अनि सिईको एक्जामको कुरा गरेँ, तर त्यति मात्रै हुन्न कि स्कलरसिप होइन, पियुले पनि कति धेरै स्कलरसिपहरू दिइराखेको छ कि होइन। तपाईँले चाहिँ यदि चाहिँ कति 6 कक्षाबाट चाहिँ सरकारी पढ्नुभएको छ भने चाहिँ पियुको स्कलरसिपको तपाईँलाई लागि बेस्ट हुनसक्छ। किन भन्दाखेरि चाहिँ त्यसमा पढ्ने चान्स चाहिँ म्याक्सिमम् हुनसक्छ क्या तपाईँको लागि होइन। जस्तै इन्जिनियरिङहरू पढ्न सक्नुहुन्छ त्यसमा होइन। त्यसरी चाहिँ तपाईँले एकचोटि पियुको बारेमा पियुको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ होइन। अनि अरू युनिभर्सिटीहरूले पनि प्रोभाइड गरिरहेको हुन्छ स्कलरसिपहरू है त। त्यसपछि चाहिँ त्यसरी हेर्न सक्नुहुन्छ है त। यसै युनिभर्सिटीहरूको अफिसियल वेबसाइटमा गएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ होइन। अनि चाहिँ अब एकचोटि चाहिँ तपाईँले चाहिँ अब सेल्फ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एउटा एडभाइस के दिन्छु भन्दाखेरि चाहिँ एप्लिकेसन फर्महरू हुन्छ कि, एप्लिकेसन फर्म चाहिँ भर्न पनि हुन्छ होइन। अनि डेडलाइनहरू हुन्छ, फेरि थाहै नपाउनु होला एडमिसन के अरे एप्लिकेसन फर्म गइसक्छ। अनि फेरि इन्ट्रान्स प्रिपेरेसनको चाहिँ जस्तै तपाईँ चाहिँ कुनै इन्स्टिट्युटमा जोइन हुनुभएको छ भने चाहिँ तिनीहरूले गर्दैला होइन, नत्र भने चाहिँ सेल्फ आफैले गर्न पर्ने हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ त्यसको डेडलाइनहरू पनि हेर्न सक्नुहुन्छ है त। अनि इन्ट्रान्सको नोटिसहरू चाहिँ त्यहीँ हेर्नु होला है त, त्यही वेबसाइटहरूमा हुन्छ कि वेबसाइटहरूमा उपलब्ध गराइदिएको हुन्छ है त। ल त्यसपछि चाहिँ आफूले चाहिँ मेन डिसिजन लिनभन्दा अगाडि चाहिँ आफ्नो इन्ट्रेस्ट केमा छ भनेर चाहिँ एकदम सुरुमा पक्का गर्नु होला। त्यसपछि चाहिँ बजेट, आफ्नो बजेट कति छ त होइन, आफ्नो घरको स्थिति पनि हेर्न पऱ्यो नि त होइन। भन्नाले अलिकति अब इकोनोमिकल्ली थोरै नै छ, आफ्नो चाहिँ ब्याकवर्ड नै छ इकोनोमिकल्ली भने त आफूले ठुल्ठुलो चाहिँ अब म एमबिबिएस पेमै गर्छु भनेर चाहिँ मिल्दैन नि त होइन। अनि इन्जिनियरिङहरूको लागि पनि महँगै छ इन्जिनियरिङहरू पनि होइन, 6 7 8 त्यति चाहिँ भेटिहाल्छ जसै होइन। अनि फेरि अरू एक्स्ट्रा एसेसरिजहरू किन्न पऱ्यो, ल्यापटपहरू, त्यहाँ सामानहरू कति धेरै किन्न पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ आफ्नो बजेट हेर्नु होला है त। आफ्नो बजेट हेरेर चाहिँ एकचोटि चाहिँ कुन सेलेक्ट गर्ने होइन, प्राइभेटमा पढ्ने कि पब्लिकमा पढ्ने भन्ने कुरा चाहिँ आफूले अहिले नै सेलेक्ट गरिसक्नुपर्ने हुन्छ है त। अब हेरौँ म्यानेजमेन्टहरूको लागि चाहिँ मैले सर भनिदिइहाल्छु है त। म्यानेजमेन्टहरूले चाहिँ के के गर्न सकिन्छ, एउटा बिबिएस जोइन गर्न सकिन्छ होइन। अनि बिबिए, अब बिबिएसको भनेको चाहिँ अलिकति सस्तो छ बिबिएस भनेको होइन। अनि ट्रेडिसनल थ्योरिटिकल छ अलिकति होइन। अर्को बिबिए भनेको चाहिँ अलिकति थोरै त्यो यो बिबिएसभन्दा अलिकति बेटर छ यो होइन, प्र्याक्टिकल होइन, प्रोजेक्ट बेस्ड लर्निङ हुन्छ, प्रेजेन्टेसनहरू हुन्छ है त। ल यसको चाहिँ यहाँ करियर अप्सनहरू पनि हेर्न सक्नुहुन्छ, यसको ड्युरेसन पनि यहाँ हेर्न सक्नुहुन्छ है त। म्याक्सिमम् सबैको हाम्रो 4 नै छ, 4 इयर्सकै छ है त। अनि यसरी चाहिँ बिबिएम पढ्न सक्नुहुन्छ, ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट होइन। अनि बिबिए बिआई भन्ने छ होइन, ब्याङ्किङ एन्ड इन्सुरेन्सको लागि छ यो होइन। यसरी नै हेर्न सक्नुहुन्छ है त। यहाँ यतापट्टि चाहिँ यसको फिचर्सहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कस्तो छ भनेर होइन। अनि करियरको अप्सनहरू चाहिँ तपाईँले चाहिँ के के गर्न सक्नुहुन्छ होइन, कहाँ कहाँ काम गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ लेखिदिएको छु होइन। अब तपाईँलाई चाहिँ यहाँ जुनमा इन्ट्रेस्ट छ त्यसमा एकचोटि रिसर्च गर्न सक्नुहुन्छ त्यसरी नै है त। यहाँ हेरेर चाहिँ तपाईँलाई चाहिँ अब के गर्न मन छ त भन्ने कुरा एकचोटि यहाँ हेर्नु है त। यो करियर अप्सनहरूमा हेर्नु एकचोटि, यो करियर अप्सनहरूमा हेर्नु भने चाहिँ मलाई के गर्न मन हो त होइन, मेरो इन्ट्रेस्ट केमा छ त होइन।
कसैको होटेलहरूमा, एयरलाइन्सहरूमा इन्ट्रेस्ट होला अरे होइन, त्यस्तोहरूको लागि चाहिँ यो बिएचएम बिटिटिएम भन्ने छ होइन। अब फेरि अब बिएचएम कसैको ठाउँमा बिएचएम होला अरे, कसैको ठाउँमा बिटिटिएम होला अरे होइन। भनेपछि चाहिँ त्यो चाहिँ आफ्नो लोकेसनहरू हेरेर आफ्नो नजिक जुन छ होइन, कलेज नजिक जुन छ त्यो हेरेर चाहिँ तपाईँले गर्नु होला है त। यो आफूले आफूले रिसर्च गर्नुपर्छ कि यसको लागि। फेरि मैले पर्सनल्ली गएर चाहिँ तपाईँको घरको नजिक यो छ भनेर चाहिँ सबैलाई भनेर पनि साध्य हुँदैन है त। त्यसपछि अर्को छ हेरौँ है त, बिआइएम भन्ने छ होइन। यो बिआइएम भनेको चाहिँ अलिकति धेरै म्यानेजमेन्ट र यसमा IT मिसाउन खोजेको छ होइन। त्यो चाहिँ हाम्रो बिजनेसहरू अनि होइन म्यानेजमेन्ट र आइटीलाई एकदम धेरै मर्ज गर्न खोजेको छ यसमा चाहिँ होइन। यसमा अलिकति यसमा लगभग 50-50 IT र म्यानेजमेन्ट 50-50 जस्तो हुन्छ यसमा चाहिँ होइन। तर बिसिएमा चाहिँ अलिकति धेरै, तपाईँ चाहिँ अलिकति अब भयो म्यानेजमेन्ट त मैले पढ्दिनँ, म चाहिँ अब आइटीतिरै जाने हो भन्ने सोच हुन्छ भने चाहिँ तपाईँ बिसिए पनि जोइन गर्न सक्नुहुन्छ है त। ल अब हेरौँ है त, अलिकति कस्टिङको बारेमा पनि कुरा गरौँ है त। सकेसम्म तपाईँहरूले पनि पब्लिक कलेज नै सिलेक्ट गर्नुपर्ने हुन्छ है त। म्यानेजमेन्टहरूकोले पनि पब्लिक कलेज नै सिलेक्ट गर्नु भने चाहिँ बेस्ट हुन्छ, किन भन्दाखेरि चाहिँ प्राइभेट कलेजहरूको एकदम महँगो छ क्या अहिले है। अब तपाईँ रिच हुनुहुन्छ भने त अब त्यो मैले केही भन्न सकिनँ होइन, तर चाहिँ अब तपाईँले चाहिँ एफोर्ड गर्न नसक्ने भए चाहिँ सकेसम्म पब्लिक कलेजहरूमै पढ्नु होला है त। बिबिएस चाहिँ म अब धेरै खर्च गर्न चाहन्न पढाइमा धेरै भन्ने छ भने चाहिँ बिबिएस पनि जोइन हुन सक्नुहुन्छ। तपाईँ 4 वर्षलाई लगभग तपाईँको 10,000 नि भन्छन् कसैले, लगभग 15,000सम्म, लगभग 15देखि 50सम्म अरू सबै जोड्दाखेरि 50,000सम्म तपाईँको 4 वर्षको कोर्स कम्प्लिट हुन्छ है त। अब प्राइभेटमा पढ्यो भने त 1-2 लाख अब जति पनि लेखेको पाइन्छ कि यो है, जति मन लाग्यो त्यति लेखिदियो भयो, 10 लाख लेखिदियो नि भन्यो होइन, त्यो त प्राइभेटहरूले त। त्यही भएर यो प्राइभेटहरूमा सकेसम्म पढ्नु हुँदैन। बिबिए र बिबिएमको चाहिँ लगभग 2 देखि 4 लाखसम्मको यति यति वरिपरिकै हुन्छ है त। यो एप्रोक्सिमेट हो यो है। अब प्राइभेटहरूको त कुरै नगर, महँगो हुन्छ झन् है। बिआइएमको लागि 2.5देखि 5सम्म लाग्छ होइन। यसको चाहिँ 5देखि 8सम्म यतापट्टि प्राइभेट कलेजहरूमा है त। अब बिएचएम र बिटिटिएम चाहिँ अलिकति महँगो छ, 3देखि 6 अथवा यतापट्टि चाहिँ 6देखि 12सम्म लाग्न सक्छ है त। त्यही भएर अब आफूले चाहिँ सिलेक्ट गर्नु पऱ्यो कि यहाँबाट होइन। जस्तै अब चाहिँ मैले यति एफोर्ड गर्न सक्दिनँ भन्ने लाग्छ भने चाहिँ त्यही अनुसारले आफूले चोइस बनाउनु पऱ्यो है त। भनेपछि चाहिँ तपाईँहरूले चाहिँ अब के गर्ने त होइन, यो अब अहिलेको टाइममा चाहिँ अब एक्जाम दिएर बस्नुभएको छ, अब चाहिँ के गर्ने भन्ने सोचिराख्नु भएको छ भने चाहिँ अहिले नै सिम्याटको प्रिपेरेसन गर्न सुरु गर्नु होला। किन भन्दाखेरि चाहिँ यदि सिम्याटमा तपाईँको राम्रो स्कोर आयो होइन भने चाहिँ तपाईँले चाहिँ फ्रीमा पढ्न पाउनुहुन्छ कि, बुझ्नुभयो। सिम्याटमा नाम निस्क्यो भने चाहिँ तपाईँले फ्रीमा पढ्न पाउनुहुन्छ भनेपछि चाहिँ त्यो तपाईँको अलिअलि खर्च हुने थियो नि यहाँ होइन, हाम्रो यति यति खर्च हुने थियो नि त, यो यति पुरै बच्छ कि। भनेपछि तपाईँले अलिकति पढेर होइन यत्रो पैसा जोगाउन सक्नुहुन्छ, जस्तै 2, 3, 4 लाख जति बचाउन सक्नुहुन्छ भने लगभग 3 लाख बचे पनि तपाईँको अलिकति प्रिपेरेसन गरेर 3 महिना जति, अब छैन 3 महिना नि, 2-3 महिना जति प्रिपेयर गरेर होइन, 1 महिना 2 महिना प्रिपेयर गरेर तपाईँले चाहिँ आफ्नो 3 लाख जोगाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 2 महिनामा 3 लाख कमा जति हो कि। भनेपछि त्यही केही पनि नगरेर आफूले पढेर, फेरि आफ्नै लागि पढेर होइन, भनेपछि किन नगर्ने त भनेपछि चाहिँ त्यही भएर तपाईँले सिम्याटको प्रिपेरेसन गर्न सक्नुहुन्छ है त। त्यहाँ वरिपरि गराउन सक्छ, नत्र अनलाइन पनि पाइन्छ होइन, अब आफ्नो बुकहरू पनि पाइन्छ यसको लागि होइन। अब यहाँ चाहिँ के के जोइन गर्न मिल्छ यहाँ पनि छ होइन, त्यही भएर अनलाइन बुकहरू पनि पाइन्छ, अनलाइन पनि पढ्न मिल्छ। त्यही भएर सिम्याट चाहिँ गर्न सक्नुहुन्छ। तर तपाईँ चाहिँ पोखरा युनिभर्सिटीहरूमा अथवा केयुमा चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ तिनीहरूको फेरि आफ्नै इन्ट्रान्सको छ होइन, आफूले इन्ट्रान्स गराउँछन् होइन, तिनीहरूले चाहिँ इङ्ग्लिस, म्याथ, लोजिकल रिजनिङहरू गराउँछ है त। ल एकचोटि चाहिँ मैले चाहिँ फाइनल टिप चाहिँ मेरो टिप चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले सिम्याट प्रिपेरेसन गर्न सक्नुहुन्छ है त। यहीँ पढ्न चाहनुहुन्छ, यिनै कोर्सहरू पढ्न चाहनुहुन्छ, टियुके एफिलिएटेडमा पढ्न चाहनुहुन्छ भने चाहिँ अहिले नै सिम्याट गर्न सुरु गर्न सक्नुहुन्छ है त। भनेपछि चाहिँ टप कलेजहरूमा पढ्न पाइन्छ त्यस्तो भयो भने चाहिँ होइन, सिम्याटमा राम्रो स्कोर आयो भने अनि स्कलरसिपहरू पनि पाइन्छ है त। भनेपछि कति सजिलो हो है। ल अब चाहिँ अलिकति एब्रोडको बारेमा कुरा गरौँ। एब्रोड भनेपछि चाहिँ सबैलाई चाहिँ एब्रोड भनेपछि चाहिँ एकदमै ओहो नि है, पुरै हलिउडको पुरै लाइफ याद आउँछ होला, तर त्यस्तो रियालिटीमा त्यस्तो नहुन पनि सक्छ है, त्यस्तो हुन पनि सक्छ फेरि कसैलाई है। भनेपछि अब सुरुमा हेरौँ मेरिट्सहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ क्वालिटी एजुकेसन भन्नुको मतलब चाहिँ अब जस्तै मैले सुनेअनुसार चाहिँ होइन, मैले सुनेअनुसार चाहिँ जस्तै क्वालिटी चाहिँ पढाइ राम्रो चाहिँ नेपालकै हुन्छ भन्ने चाहिँ मैले चाहिँ होइन, मैले युएसएको मान्छेहरू, युएसमा बसेको मेरो साथीहरूलाई पनि सोधेको थिएँ होइन, क्वालिटी चाहिँ यहीँको राम्रो छ, पोखराकै के अरे नेपालकै राम्रो छ भन्ने चाहिँ मैले सुनेँ। क्वालिटी एजुकेसन भन्नाले चाहिँ जस्तै त्यहाँको चाहिँ अलिकति स्ट्यान्डर्ड छ होइन, अनि चाहिँ त्यहाँको चाहिँ जस्तै सर्टिफिकेटहरूको भ्यालिडेसन भन्नाले अथवा तिनीहरूको चाहिँ जुन महत्त्व छ नि तिनीहरूको अलिकति धेरै छ होइन। त्यो चाहिँ त्यो भन्न खोजेको होइन। क्वालिटी अफ एजुकेसन भन्नाले चाहिँ त्यहाँ चाहिँ अलिकति धेरै पढाइ हुन्न अरे कि, जस्तै हामीले चाहिँ जस्तै कतिमा पढेको भन्दाखेरि हामीले बाह्रहरूमा पढिराखेको कुराहरू चाहिँ उनीहरूको फर्स्ट इयर सेकेन्ड इयरसम्म त्यही पढाइराखेको छ होइन। कम्प्युटर साइन्समा पढ्न गएको साथीहरूले त्यस्तो भनिरहेको छन् होइन। तपाईँको सर्टिफिकेटको चाहिँ यो क्वालिटी एजुकेसन भन्नाले पनि कस्तो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सर्टिफिकेटको अलिकति धेरै महत्त्व हुने भयो भन्न खोजेको है, बुझ्नु होला। ग्लोबल एक्सपोजर भनेको चाहिँ अब वर्ल्डतिरको तपाईँलाई चाहिँ थाहा हुन्छ नि त, नेपालमा मात्रै बसेको थियो होइन, अब तपाईँको ग्लोबल एक्सपोजर पाउनुहुन्छ है त। अनि करियर अपर्च्युनिटिजहरू धेरै हुन्छ, तर त्यहाँ गएर यत्तिकै काम गर्ने पैसा कमाउने भन्ने सोच नलाग्यो भने फेरि त्यसरी चाहिँ फेरि करियर अपर्च्युनिटिज धेरै नहुन सक्छ होइन। अब पर्सनल ग्रोथ हुन्छ भन्नाले चाहिँ अब यो एउटा हामी एकदम खुम्चिएर बसे जस्तो हो नि त यहाँ बसेको भनेको चाहिँ। अब त्यहाँ चाहिँ अलिकति अब आफू इन्डिपेन्डेन्ट भइन्छ होइन, अनि त्यसपछि अलिकति पर्सनल ग्रोथ धेरै हुन्छ। अब इन्टरनेसनल नेटवर्किङ हुने भइहाल्यो विदेशतिर गएपछि होइन। अनि एडभान्स रिसर्चहरू, त्यहाँको रिसर्चहरू सबै त एडभान्स छ नि त त्यहाँ त होइन। अब त्यहाँको पढ्ने मेटेरियलहरू देखाउनु सबै एडभान्स छ है त होइन। कल्चरल डाइभर्सिटी एक्सपिरियन्स भनेपछि चाहिँ जस्तै यहाँ र त्यहाँको कल्चरहरू फरक छ नि त, भनेपछि त दुईवटा डिफ्रेन्ट कल्चरहरू देख्न पाउनुभयो होइन। अनि चाहिँ हामीले पढेपछि अलिकति काम पनि गर्न पाइयो, अलिअलि पैसा कमाउन पनि पाइयो भन्ने हो है। ल अहिले चाहिँ होइन, मैले चाहिँ एउटा चाहिँ युएसए गएको छन् मेरो साथी होइन, उसलाई चाहिँ एउटा पोडकास्टमा बोलाउन खोजेको थिएँ। मैले अलि अगाडि चाहिँ अस्ट्रेलियाको बारेमा चाहिँ अलिकति हालेको थिएँ नि त होइन। अनि युएसएमा चाहिँ कोही जाने सोच्दै हुनुहुन्छ भने चाहिँ होइन, एकचोटि चाहिँ म भनिदिन्छु है केही कुराहरू होइन। युएसए तपाईँ जाने सोच्दै हुनुहुन्छ भने चाहिँ मैले भर्खरै चाहिँ उसलाई पोडकास्टमा बोलाउन खोजेको, उसले के भन्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ चाहिँ सबैको सोसियल मिडिया चेक गरेर अनि चाहिँ एउटा सानो पार्किङ रङ भयो भने एकदम ठुलो लफडा गराइरहेको छ, इन्टरनेसनल स्टुडेन्टहरूलाई एकदम गाह्रो भएको छ। अनि चाइनाहरूबाट आउने मान्छेहरू के अरे स्टुडेन्टहरूलाई कम्प्लिटली ब्यान गरिदिइसक्यो, के के त्यस्तै त्यस्तै के के लफडा भएको छ अरे होइन अहिले युएसएमा। अनि उसलाई पोडकास्टमा आउँछु भनेर ऊ रेडी भइसकेको थियो। अनि डोनाल्ड ट्रम्प अब फेरि यो भिडियो बनाएपछि म पछि फ्युचरमा युएसतिर जान पऱ्यो भने मेरो भिजा क्यान्सल होला होइन, त्यति बेला मेबी यो भिडियो प्राइभेट गरेर जानु पर्ला होइन। अनि युएसए चाहिँ अब ट्रम्प आएपछि चाहिँ उसले चाहिँ इन्टरनेसनलहरूको स्टुडेन्टहरूलाई एकदम गाह्रो गराइदिएको छ अरे होइन। त्यही भएर युएसए जानुभन्दा पहिला चाहिँ सोच्नुपर्छ। अहिले एकदमै बन्दै भइसक्यो क्या होइन, अहिले इन्टरभ्यूहरू सबै बन्दै गरिदिइसकेको छ क्या होइन। त्यही भएर चाहिँ युएसए जाने सोच्दै हुनुहुन्छ भने एकचोटि फेरि रिथिङ्क गर्नु होला है त। अनि अब अरू देशहरू त छँदैछ होइन, त्यहीँको मान्छेहरूलाई सोध्नु होला होइन। मैले कति ठाउँको मान्छेहरूलाई एप्रोच गर्न खोजेँ तर लास्टै बिजी छन् कि विदेशतिर होइन, एकदमै भन्नाले टाइमै छैन जस्तो गरेँ कि उनीहरूले घरतिर नि फोनै हान्न नपाउने जस्तो छ समस्या होइन। त्यही भएर चाहिँ एकदम एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाई कस्ट छ कि अब यहाँबाट चाहिँ गइहाल्यो तर युनिभर्सिटीको फी अब गरिएला नि होइन, अब जस्तै $1000 छ यति चाहिँ तिरिएला नि भन्ने जस्तो लाग्न सक्छ आफूलाई होइन, तर धेरै नै हुन्छ, वहाँ गएर कमाएर तिर्न गाह्रै हुन्छ है। अब भिजा र इमाइग्रेसन इस्युज भनेको चाहिँ जस्तै अब कति मान्छेहरू मेरो साथीहरू छन् होइन, युएसएको लागि भनेर बसिरहेको थिएन, अहिले चाहिँ भिजा क्यान्सल भइरहेको छ अनि फेरि एक इयर लस भयो, यस्तो खालको इस्युजहरू हुनसक्छ, कहिले भिजा नलागिदिन सक्छ। त्यही भएर त्यस्तो इस्युहरू चाहिँ त्यो अलिकति च्यालेन्ज छ क्या अलिकति है। होम सिकनेस भनेको चाहिँ तपाईँ चाहिँ अब घरबाट टाढा भएपछि चाहिँ तपाईँलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल हुनसक्छ है त। अब कल्चरमा कोही चाहिँ नभिजेर चाहिँ गाह्रो हुनसक्छ है त, ल्याङ्ग्वेज ब्यारियर हुनसक्छ। जस्तै तपाईँ चाहिँ युरोपियन कन्ट्रिजहरूमा अथवा जस्तै कोही साउथ कोरिया जापानहरूतिर जाने सोच्दै हुनुहुन्छ भने अलिकति ल्याङ्ग्वेज ब्यारियर हुन्छ, ल्याङ्ग्वेज सिक्न पनि हुन्छ है त। ल अनि अर्को एकाडेमिक प्रेसर भनेपछि चाहिँ जस्तै तपाईँलाई चाहिँ वहाँ गएपछि फेरि पढ्ने कि कमाउने कि लास्टै तनाव हुनसक्छ है त। भनेपछि अब दुइटै आफ्नो काम पनि आफ्नो पढाइ पनि होइन, आफ्नो लाइफ पुरै ब्यालेन्स गर्न सक्यो भने त हो होइन, नत्र गाह्रो हुन्छ। अब त्यहाँ फेरि कोही हुन्न, लोनलिनेस हुनसक्छ होइन, मेन्टल स्ट्रेस हुनसक्छ है त। अनि आफ्नो जबको पनि सेक्युरिटी हुँदैन है त। त्यहाँ गएपछि चाहिँ अब के भन्दाखेरि चाहिँ त्यहाँ गएपछि चाहिँ आफ्नो पहिला आफूले त्यहाँ गरिराखेको काम पनि एउटा सेक्युरिटी हुँदैन होइन, आफूले चाहिँ पार्ट टाइम जसरी काम गर्ने होइन। अनि त्यहाँ गइसकेपछि अब फेरि त्यहाँ ग्रेजुएसन भइसकेपछि पनि त्यस्तो जबको सेक्योर जब खान गाह्रै छ त्यहाँ होइन। मैले चाहिँ त्यो अगाडि चाहिँ पोडकास्टमा पनि मैले देखाएको थिएँ है त, अस्ट्रेलियाको बारेमा, तपाईँले चाहिँ हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ है त। अब फाइनलमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के के कुरा चाहिँ कन्सिडर गर्नु पऱ्यो आफ्नो चाहिँ करियर लिनभन्दा अगाडि, आफ्नो करियर चुज गर्नभन्दा अगाडि होइन। सुरुमा चाहिँ के के सोच्नु भन्दाखेरि चाहिँ तपाईँको इन्ट्रेस्ट के छ होइन, तपाईँको प्यासन केमा छ होइन, तपाईँलाई चाहिँ के गर्दाखेरि चाहिँ आनन्द आउँछ, अथवा चाहिँ तपाईँले चाहिँ अब चाहिँ 10 वर्षपछि हेर्नु भने आफूले आफूलाई होइन, त्यही काम गरिरहेको 10 वर्षसम्म हेरिराख्नु भयो भने चाहिँ कस्तो होला त तपाईँको लाइफ होइन, तपाईँले सोचे जस्तो हुन्छ कि हुँदैन होइन, आफूलाई चाहिँ तपाईँले इन्जोय गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ आफूले हेर्नु पऱ्यो पहिला, आफ्नो इन्ट्रेस्ट केमा छ होइन।
अनि इन्ट्रेस्ट र आफ्नो स्ट्रेन्थ पनि हुनु पऱ्यो फेरि होइन। मलाई इन्ट्रेस्ट छ, ल मलाई क्रिकेट खेल्नमा इन्ट्रेस्ट छ भने होइन, अनि उसलाई बलिङ हान्न आउन, ब्याटिङ हान्न आउनु भनेर फेरि त्यस्तो फिल्डमा गएर फेरि भएन। त्यही अनुसारले आफ्नो पर्फर्मेन्स पनि हेर्नु पऱ्यो है त, पहिलो कुरा। अनि आफ्नो इन्ट्रेस्ट हेर्नु पऱ्यो, कुनमा आफू राम्रो छु, कुनमा आफ्नो इन्ट्रेस्ट छ भन्ने कुरा हेर्नु पऱ्यो। अब जब मार्केट पनि हेर्नु पऱ्यो। अब हच्चो हावादारीको सब्जेक्टहरू लिएर पढेर पनि काम छैन है त नेपालमा, अथवा पछि चाहिँ आफू एब्रोडमा जाने बेलामा चाहिँ अब कस्तो छ त एब्रोडमा भन्ने कुरा नि हेर्नु पऱ्यो होइन। पछि चाहिँ आफू कतिको ग्रो गर्न मिल्छ त्यो करियरमा होइन, आफूले कस्तो अपर्च्युनिटिजहरू पाइन्छ भन्ने कुरा पनि आफूले कन्सिडर गर्नु पऱ्यो है त। अनि अर्को कुरा के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ अब आफूले आफ्नो वरिपरि चाहिँ त्यो कोर्स एभाइलेबल छ कि छैन। जस्तो अब यहाँबाट चाहिँ आफ्नो घर यहाँ छ अनि कतै त्यो कोर्सै नभएको, जस्तै साइकोलोजी पढ्छु भनेर सोचियो होइन, अनि चाहिँ त्यो छँदै छैन, कोर्सै छैन नेपालमा भने फेरि त्यस्तो काम भएन होइन। आफ्नो चाहिँ अब कलेजहरू चाहिँ घर नजिक भएको छ सकेसम्म राम्रो हुन्छ होइन। अब भाडामा बस्छु, भाडामा बसेर पढ्छु भने पनि पाइयो पाइनँ त होइन, त्यो भए पनि त्यसरी आफ्नो सिचुएसन चाहिँ बुझेर गर्नु पऱ्यो है त। फेरि आफ्नो फाइनेन्सियल सिचुएसन पनि हेर्नु पऱ्यो, आफ्नो चाहिँ घरकोहरूले एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा पनि हेर्नु पऱ्यो है त। कति लाग्छ भनेर पहिले बुझेर प्राइभेटमा पढ्दा यति लाग्छ, म प्राइभेटमा पढ्ने हो कि पब्लिकमा पढ्ने हो भनेर पहिले बुझ्नु पऱ्यो। अनि मेन कुरा चाहिँ स्कलरसिपहरूको अपर्च्युनिटिजहरू अहिले हो तपाईँले खोज्ने होइन, कहाँ कहाँ स्कलरसिपहरू दिँदो रहेछ, कुन कुन कलेजहरूले कुन कुन युनिभर्सिटीहरूमा स्कलरसिपहरू दिएको छ, यो प्रोग्राममा कसरी गर्न सकिन्छ भनेपछि चाहिँ त्यो अहिले नै हेर्न सक्नुहुन्छ है त। यो म्यानेजमेन्टहरू सबैको लागि भयो यो चाहिँ होइन, स्कलरसिपहरू चाहिँ अहिले हो कि हन्ट गर्ने है। यो भिडियोले तपाईँलाई चाहिँ के हेल्प गर्यो भने चाहिँ तपाईँले चाहिँ यो भिडियो तपाईँको ग्रुपहरूमा, तपाईँको साथीहरूमा चाहिँ सेयर गर्न सक्नुहुन्छ। See you in the next video.